कि साथीहरू, म एउटा कुरा भन्न चाहन्छु कि के भन्नु न, मेरो
कति प्रायलाई चाहिँ गिलो बनाउन आउँदैन होइन। अनि त्यो म गिलोको रेसिपी तपाईँहरूलाई देखाउँछु कसरी बनाउनु, के बनाउनु भनेर।
ल गाइस, मैले चाहिँ यहाँ मैदा लिएँ है। अनि मैदा, पिठो मैदा जे भए नि लिँदा हुन्छ। अनि हाम्रोमा खाने हो चटपट, पेटमा हुन्छ खटपट, you know.
मेरो फेस के
मेरो बहिनी जान्छ, कस्तो रुनु मन लाग्यो मलाई।
दार्जिलिङ गएर आऊ, अनि त्यसपछि सेकेन्डचोटि चाहिँ म नि जान्छु। ओके एभ्रिवान, सेवा नमस्ते सबैजनालाई, welcome welcome back to my channel. It's me Anjala Rai. नयाँ भिडियो लिएर आइसकेको छु। अनि आशा गर्दैछु हजुरहरू एकदम एकदम एकदमै सन्चै हुनुहुन्छ है। यहाँ हामी नि एकदम एकदमै सन्चै छौँ। अनि हिजोको भिडियोमा देखिहाल्नुभयो म र सुमिना चाहिँ घर आएको थियौँ भनेर। अनि आज फेरि अनि सुमिना चाहिँ आज फर्किन्छ, किनकि अब उसको पनि कति टाइम छैन नि त अब यता बस्नुको लागि। अनि माथि घरमा नि के के कामहरू सघाउनु पर्ने हुन्छ, अनि त्यही भएर चाहिँ हाम्रो सुमी चाहिँ आजै जान्छ। अनि हिजो मलाई पुऱ्याउँदै उसको सामानहरू यहाँ छोडिराखेको थियो नि त, अनि त्योहरू चाहिने चाहिने सामानहरू चाहिँ उ गर्नु आएको थियो है। अनि अब चाहिँ त्यही हो, माथि सुमी चाहिँ रेडी हुँदैछ। अनि अब चटपटे खाएर जाने अरे कि। अनि चटपटेको रेसिपी त तपाईँहरूलाई थाहा छँदैछ के के हाल्नु कसरी हाल्नु भनेर होइन। अनि कति प्रायलाई चाहिँ गिलो बनाउन आउँदैन होइन। अनि त्यो म गिलोको रेसिपी तपाईँहरूलाई देखाउँछु कसरी बनाउनु के बनाउनु भनेर। एकदमै सिम्पल छ होइन। गिलो चटपटे खान्छ अनि सुमिनी लाग्छ जान्छ। मैले त भनेको बस न भनेर भनेको होइन, फेरि अब बस भनेर नि अब मैले नि त्यो ऊ हुँदैन, माथि कोमालाई नि सघाउनु पर्ने हुन्छ नि त होइन। अनि अब भइन्जेल चाहिँ सघाओस् न भनेर चाहिँ मलाई म के के बोल्दैछु कसो बोल्दैछु मलाई पनि केही थाहा छैन। साथीहरू, यस्तो चाहिँ छ तपाईँहरूको एन्जला राई। अब ढिला नगरी चटपटेको गिलो बनाउनुतर्फतिर लागौँ होला। त्योभन्दा अगाडि चाहिँ म के भन्न चाहन्छु भने मैले बिहान अलिकति क्लिप लिएको छु, त्यो क्लिप यता जोडिदिन्छु, त्यो हेर्दै गर्नुहोस् ल।
गाइज, पछाडिको मेस चाहिँ इग्नोर प्लिज है, किनकि मेरो बहिनी अब प्याकिङ गर्दैछ। मेरो बहिनी जान्छ, कस्तो रुनु मन लाग्यो मलाई, रुनु मन लाग्यो मलाई, रुनु मन लाग्यो मलाई। मिल्छ। अनि के पो भन्छ, अनि जाने आज भनेको अब फेरि माथि नै अब कोमा र सुजल मात्र छ, सघाउनु पर्ने हुन्छ है। अनि त्यही भएर जाउ जाउ भनेको। अनि तिम्रो र मेरो दार्जिलिङ जाने कुरा के भयो भन त नानी? कति अब यो गते जान्छौँ भनेर अब एक दुई दिन जस्तो बादमा अब त्यस्तो हुन्छ होइन, तर फेरि के हुन्छ, क्यान्सल हुन्छ। मेरो बहिनी चाहिँ लुगाहरू मिलाउँदैछ है। रुम चाहिँ मेरो चाहिँ लथालिङ्गै नै भइरहेको छ। होइन, किनकि हिजो आउनु बित्तिकै मम्मीले लुगा लाइक धोइराखेको थिएँ नि त मैले यति धेर, अनि सुकाइदिनु भएको, ए सुकाइराखेको मम्मीले उठाएर रुममा त्यतिकै छोडिदिइराख्नु भएको थिएछ। अनि बहिनी र म त होइन, म त खानाहरू पकाउनुतिर लागेँ, बहिनीले के पो पट्याउनु चाहिँ पट्याएको थियो होइन, तर भिडियो गर्ने हुँदा है के के भयो भयो। अब यो रुमहरू सबै मिलाउनु पर्ने हुन्छ है। अनि मेरो बहिनी पनि प्याकिङ गर्यो, गर्दैछ है।
लुगा त कहाँ कहाँ छ साथीहरू, अब
तिम्रो प्रायः जस्तो आधी लुगाहरू उमा होला इलाममा।
छोडिराखेको के?
छोडिराखेको?
किनभने अर्कोचोटि आउँदा लान्छु। अनवान्टेडहरू अहिले जुन चाहिँ म चलाउँदिनँ नि, त्योहरू चाहिँ छोडिराखेको के। अनि माथि घरदेखि ल्याउँदा तल इलामको लाउँदा भाँडाकुँडाहरू लाउँदा ठ्याक्कै हुन्छ।
अनि अब म चाहिँ यो फर्स्टचोटि ऊ जाँदाखेरि चाहिँ जाँदिनँ, लाइक अब ऊ फेरि सेकेन्डचोटि आउँछ त्यतिखेर चाहिँ I will go, I will go. तर यो सामानहरू चाहिँ उसले माथि माबु लगेर चाहिँ जाँदैन, यहीँ छोडिराख्छ, यहाँ आएर।
म आएँ भने आएँ, माथिबाट गयो भने भाइ त आउँछ नि त, किनभने माथिबाट हाम्रो सामान दोब्बर हुन्छ।
नत्र उ गर्दा नि हुन्छ त, दिवाको गाडीमा हाली पठायो होइन, अनि
रिसिभ गरिदिँदैन नि त नि।
तँलाई विमला आन्टीको दोकान थाहा छैन है?
बिजी हुन्छ, बिजी थाहा छैन नि त मलाई।
फेरि रोशन अङ्कल भए चाहिँ त्यसो गर्दा नि हुने।
रोशन अङ्कल भए त आफै निकालेर नि राखिदिनुहुन्छ नि त।
त्यसो गर्दा नि हुने, तर अब तर केही नै छैन, अझ एक दुई दिन छ, त्यतिखेर जेल्लासम्म जे हुन्छ हुन्छ। ल साथीहरू, मेरो बहिनी नि जाँदैछ।
ए, उ त्यो रातो ब्याग नै दिनुहुन्छ होइन?
कस्तो सुनसान हुने क्या। आ लग त भन्नु होला नि, लग।
अँ, लग त भन्नु होला नि।
ऊ तिनीहरू नि लग।
पुरानोहरू मात्रै भिराउँछ हौ बहिनीलाई।
उ त्यो अगाडिको वाला त तिमीले बोकेर होला, तिमीले बोकेर होला। गाइस, म साइड ब्यागहरू प्रायः जस्तो बोक्दिनँ कि, बहिनीले नै ढुट्टो बनाइराखेको छ। माथि पिङ्क कलरको नि छ, त्यो नि लग।
पिङ्क कलरको त चुट्यो नाना।
बाँदरको हातमा नरिवल भनेको यही हो गाइस। हाम्रो बहिनी त बाँदर वर्गको होला हौ।
खालि त्यस्तो भन्छ।
ल त अनि।
मेरो नाइसिनामाइडहरू नि देख्दैछु।
ल, गर, गर। गाइस, म अब गिलो चाहिँ यहाँ पकाउँछु है। अनि हेर्नु न, अघि नै मैले सिनिक्क पुसिराखेको। हाम्रो मम्मीले यो के भन्छ हौ यसलाई भन्न होइन, यो पिस्नु भइसक्यो। अनि सबै हेर्नु न यतातिर। अनि यो बट्टामा चाहिँ, यो बट्टाको आधी चाहिँ उसलाई दिइपठाउनु, लाइक अब माथि दिइपठाउनु हुँदैछ, ए सुमिनालाई अब पठाइदिनु हुँदैछ भनौँ न, कोमालाई रक्सीमा अलिअलि हालेर तताएर खानु भनेर। हाम्रो कोमा चाहिँ बेलुका बेलुका रक्सी खानुहुन्छ नि त। अनि त्यही भएर अब गिलो बनाउनुतर्फतिर लागौँ होला। ल गाइस, मैले चाहिँ यहाँ मैदा लिएँ है। अनि मैदा, पिठो मैदा जे भए नि लिँदा हुन्छ। अनि हाम्रोमा मैदा छ, त्यही मैदा लिएँ। अनि त्यसमा हाल्नुपर्ने हुन्छ हामीले चिसो पानी। तातो हाल्यो भने चाहिँ डल्लो हुन्छ क्या, चिसो पानी हाल्नुपर्ने हुन्छ। हजुरहरूलाई कतिको बाक्लो खानु मन छ त्यो अनुसार पिठो हाल्ने है। अनि यसलाई घोल्नुपर्छ है। अब यसलाई म घोलिसक्छु अनि भेट्छु हस् तपाईँहरूलाई। ल साथीहरू, यत्तिको बनाएँ कि, तर हेर्नु न, यहाँ अझै यतातिर ऊहरू नै छ, मजाले चाहिँ भएन होइन। तर अब यो पाक्दाखेरि यताउता घोल्दा यसो गर्दा हुन्छ होइन। अब यसलाई चाहिँ के गर्नुपर्छ, ग्यास अन गरेर पकाउनु पर्ने हुन्छ। मैले चाहिँ बसाएँ नि है। अनि यसलाई चाहिँ घोल्नुपर्छ, नत्र यो डल्लो डल्लो पर्छ। यसलाई घोलिबस्नुपर्छ। अनि यतिकैमा फुड कलर एड गर्दा नि हुन्छ है। अनि अहिले एकछिनमा एड गर्दा नि हुन्छ तपाईँहरूले फुड कलर। अब अहिले एड गरिदिइहाल्नु पऱ्यो म चाहिँ। त्यतिन्जेलसम्म बिस्तारै पाक्दै नै गर्छ नि। मैले बेसी पानी हालेको छु जस्तो लाग्यो। मैले अघिको ठिकै थियो, मैले फेरि एड गरेँ नि त, तर केही नै छैन। यसलाई चाहिँ मजाले उकाउनु पर्ने हुन्छ। फुड कलर एड गरेर भेट्छु हस् तपाईँहरूलाई। ल गाइस, मैले फुड कलर नै एड गरेँ, तर मैले फुड कलर चाहिँ बेसी हालेँ जस्तो लाग्यो। हेर्नु, रातो भयो, आफै भत्त पसी गयो के। अब यसलाई मजाले घोल्नुपर्ने हुन्छ। पानी त ठिकै हालेछु अनि यस्तो हुन्छ। पानी त साथीहरू मैले थोरा भएछ नि हो। आमामामामामा। पानी चाहिँ एड गर्ने। नानी, ठ्याक्क तिमी आइपुग्यौ। यहाँ पानी हाल न अलिकति। कलर त बेसी पसेछ नि हेर।
अलिकति।
बिस्तारै हाल है। अँ, हुन्छ हुन्छ, यति।
कलर बेसी कस्तो छ भने। नाना, यति हो सामान?
अँ, सामान त्यति हो कि।
मिलाएर राख्नु क्या हो है?
अँ। के के छ? ल गाइस, अब यस्तो यस्तो हुन्छ होइन। अनि यो भएपछि चाहिँ अलमोस्ट रेडी भयो भन्दा नि भयो। गिलो बनाउनु खासै त्यस्तो गाह्रो नि छैन कि, सजिलो छ। यति मात्रै हो। हजुर।
यही लगेर जाउँ कि क्या हो?
के?
मलाई दिनु।
गाइस, अब यो चाहिँ रेडी भयो है। बाफ उडिरहेको छ। हजुरहरू नि यसरी बनाएर खान सक्नुहुन्छ गिलो। उफ, उफ, फुक्नुपर्छ। अब यसलाई चाहिँ सेलाउनुपर्छ। अनि अब हजुरहरू कति हुनुहुन्छ होइन, अब त्यो अनुसार बनाएर खान सक्नुहुन्छ। अब एकजना मात्र हुनुहुन्छ भने चाहिँ एक चम्ची अनि थोरै गर्दा हुन्छ। यो चाहिँ मैले बेसी हालेछु कि, बेसी हुन्छ यो सुमी र मलाई।
गाइज, हाम्रो चटपटे चाहिँ रेडी भयो। मम्मी बाबाहरूलाई पनि दिउँ, कोपाकोमा त खानुहुन्न। अब खानुपर्ने हुन्छ भाँडामै गम गम। गाइज, अब चाहिँ खानुपर्ने हुन्छ चटपट। खाने हो चटपट, पेटमा हुन्छ खटपट, you know.
बे, मेरो फेस के भइगयो फेरि? मलाई आज के भएको छ?
उता पर गएर खाऊ। साह्रै नराम्रो बानी हो हाम्रो पनि सुँघ्ने।
हजुर।
गाइज, यसो चम्चीमा चम्चीमा लिएर कि गर्दैछ।
जानु दादा।
क्यामेरा खोल त।
हुन्छ, एकछिन दादा। अबे, कस्तो दिएको?
कस्तो मिठो भइरहेछ।
एकछिन है। मलाई के भयो भयो कि?
गाइज, चटपटे नि खानु दिएन कि, अनि छिटो जाउँ के छिटो उहाँसम्म पुऱ्याइराख भन्दै सुमीले भन्दैछ नि त। अनि त्यही भएर म चाहिँ अब उहाँसम्म जान्छु। अनि अब हतपत सुमीसँग चाहिँ मेरो भेट हुँदैन होला भनौँ न। अब म दार्जिलिङ उसँगै गएको भए चाहिँ सँगै हुन्थ्यो, तर अब चाहिँ खै कोनि, जे नि हुनसक्छ। लु छिटो आऊ, छिटो आऊ। आमा, भिडियो गरिसकेर यत्तिको कुद्दैछ आउनुपर्ने हुन्छ। भिडियो गरिसकेर यत्तिको कुद्दैछ आउनुपर्ने हुन्छ। बाई बाई। अब अधिवेशनमा भेट्यो भने भेट्यो भेट्यो, भेटेन भने अब नेक्स्ट टाइम दार्जिलिङ गएर, दार्जिलिङ गएर आऊ, अनि त्यसपछि सेकेन्डचोटि चाहिँ म नि जान्छु।
भेटेन भने बेटर लक।
ओके।
ल।
ल, बाई बाई भनिदेऊ नि त, केही भन्नु छ मेरो भिडियोमा? मेरो भिडियोमा केही भन्नु छ? मेरो भिडियोमा केही भन्नुपर्ने छ तिमीलाई? लु भन।
एकछिन दादा, म म्युट गर्छु। सो साथीहरू, हजुरहरूले मलाई पनि माया देखाइरहनु भएको छ, उसको लागि धेरै धेरै धन्यवाद। अनि त्यही हो, एन्जेला नानाको भिडियो हेर्दै गर्नुहोस्, मेरो पनि हेर्दै गर्नुहोस्। स्वस्थ रहनुहोस्, नानाले भन्नुभएको जस्तो स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त मला जे होला होला।
यस, लु हिँड। कहाँ यहाँसम्म?
यहाँ केही भन्नु छ यता?
ल, बाई बाई गर्दो मजाले, बाई बाई गर नि त नि।
By by.
By by.
मेरो
त्यही हो, अब अधिवेशनमा भेट्यो भने भेट्यो भेट्यो होइन, भेटेन भने चाहिँ अब दार्जिलिङ जाँदा त यो बाटो त आउँदैन होला।
जे पनि हुनसक्छ।
ल।
नानाको पैसा त लुट्नु त आउनु पर्यो, 10,000।
Bye bye.
By by. 8,000 दिँदा नि हुन्छ, उताको ठ्याक्कै 5,000 हुन्छ, 2,000 डिस्काउन्ट हजुरले।
उफ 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 उफ, सपना। साथीहरू, हाम्रो सुमिनी गयो होइन, अनि के भन्छ, गाडीबाट जाउँ न भनेको कि गाडी अनि कल नि गर्नु चाहिँ गरेको थियो सुमीले, तर गाडी भनेको आज यो बाटो आउँदैन रहेछ, अर्को बाटो आउने रहेछ नि त। अनि त्यही भएर ऊ चाहिँ बरु गाडी पर्खिँदै गर्दा त म त घर पो पुग्छु भनेर चाहिँ जाँदैछ। ऊ यहाँ पर। खोला चाहिँ छिट्टो कट है, पानी पर्ला। Bye bye. ऊ यहाँ झरी जाँदैछ। अनि अब चाहिँ गयो उनी। अब बाबाले नि बस आज 1 गते हिँड्नु हुँदैन भनेर भन्नुहुँदै थियो नि त। अनि त केही नि छैन, गयो। अब त्यहाँदेखि अब त म एक्लै भएँ साथीहरू, एक्लै भएँ म, एक्लै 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 ढेरू। के बल्ब। गाइज, मेरो मम्मीको रक्सी पार्ने ठाउँ हेर्नुहोस्, चेन्ज हुँदैछ, चेन्ज चेन्ज। म देखाउँछु तपाईँहरूलाई।
रमित हेर्नु होला।
कसरी यसरी रमित हेर्नुहुने अरे? यहाँ के के गर्नुहुने?
यहाँ माथि मान्द्रे चित्रले बार्ने उमङ्गहरू कता जाँदैछ?
कहाँ यहाँ माथि? हेलो दादा,
कता जानुभएको? ए, किन यो बाटो? किन यो बाटो? किन यो बाटो? ए हजुर, यतै छु नि दादा। पानीले के? हुन्छ दादा। दादाहरू इलाम जानुहुँदो रहेछ। मान्द्रे चित्राले बार्नुहुने अरे अनि।
अनि के गर्नु, यो यहाँ नि ढोका लगाउँ भनेको, के हुन्छ?
यहाँ ढोका अनि उयो पर बन्द भनेपछि यहाँ मान्छेहरू हिँड्नु पऱ्यो यतादेखि है।
यताबाट।
ठिकै हो। यो बाकल कहाँदेखि ल्याउनु भयो? सेम हाम्रो ऊ जस्तो माउलोमा। गाइज, माउलोमा नि किचन यस्तैकै बनाउनु भएको छ कि मामाले।
राम्रो पो छ, यस्तो तलै तल परेको नि, माथि चाहिँ उयो गरेको छ। यस्तो सिधै होइन, दामी।
मिस्त्री बिना आफै सुजल र मामाले बनाउनु भएको पो त किचन त। मामाको दिमागलाई चाहिँ म मान्छु। यता रक्सी नि पार्नु हुँदैछ। अब म चाहिँ जुठो भाँडा
घरमा बस्दा नि यसो एकछिन भए पनि भनेर
जुठो भाँडा गर्नुपर्ने छ मेरो त। ए, सुमिना कहाँ पुगेछ?
उयो ओह्रालो गयो होला।
तलदेखि म मिस कल गर्छु, हेर ल भन्दै भन्दै थियो। देखेँ पो।
हिजो देख्छ त नि, कस्तो लुगा पो लगाएको छ, सेतो पेन्ट लगाएको छ, देख्छ नि।
हिजो देख्नुभयो हामीलाई?
अँ।
हामी त खोलामा खेलेर आएको पो त।
अन्त नि पानीले धन्न पो तिमीहरूलाई नभए।
गाइस, हाम्रो सुमी चाहिँ तल हिजो हामी खोलामा खेलेको थियौँ नि, त्यो खोलामा पुगेछ कि। अनि मलाई देख्यो मम्मी, देख्यो।
यहाँ रहेछ सेतो।
सेतो तपाईँहरूले नि देख्नुभयो? ए, त्यो कालोमा यस्तो हिँड्दैछ नि। ओइ, सुमिना कति छिटो पुगेछ, उभिराखेको छ नि। गऱ्यो यहाँ। गाइज, म चाहिँ हेर्नु भर्खर मुख धोएर ओछ्यान पसेको कि, अनि मेरो मुख नि चिसै छ, लाइक मुखै पुसेको छैन नि त। अनि हेर्नु न, यहाँ के देखिँदै छैन, मेरो ट्राइपोडले हात चेप्यो कि कस्तो पोलिरहेको छ। अनि त्यही हो, लाइक योभन्दा अगाडि देखिहाल्नुभयो, सुमिनी गयो है, घर गयो भनेर। अनि एक दुई दिन बस भनेको, फेरि माथि सुजल र कोमा मात्र हुनुहुन्थ्यो नि त। अनि त्यही भएर अब सुजल र सुमिनी बेसी बस्दैन, अब उनीहरू पनि दार्जिलिङ गइहाल्छ। अनि अब कोमा नि एक्लै हुन्छ नि त होइन। अनि अब बसिन्जेल चाहिँ अब यसो यताउता सघाउ यताउता भनेर चाहिँ सुमी चाहिँ घर गयो होइन। अनि म चाहिँ यहीँ यसरी नै बसिरहेको छु। अनि कि साथीहरू, म एउटा कुरा भन्न चाहन्छु कि, के भन्नु न, मेरो मोबाइल ब्याङ्किङ पहिले चलाउँथेँ होइन, अनि त्यसलाई मैले डिलिट गरिदिएँ। मोबाइल ब्याङ्किङ मैले डिलिट गरिदिएँ, किनकि मोबाइल ब्याङ्किङ भएपछि ए यहाँ पैसा छ भनेर अब त्यो जे मन लाग्यो त्यही अब क्या, ला ए यहाँ पैसा छँदैछ नि, पे गरेर अनलाइन अर्डर गर्छु भन्दै त्यसो भन्दै के, बेसी त्यो अर्डरहरू नचाहिने नचाहिने कुराहरू बेसी अर्डर खर्च गरेँ नि त। अनि त्यही भएर चाहिँ मैले बरु डिलिट गरेर पठाउँछु अनि चलाउँदिनँ भनेर चाहिँ मैले डिलिट गरेको थिएँ। अनि आज चाहिँ मलाई पैसा चाहिएको थियो होइन, अनि त्यही भएर चाहिँ यसो इसेवा चलाउँदै थिएँ। अनि इसेवामा चाहिँ फेरि मेरो 2 रुपियाँ मात्रै थियो होइन, यत्रो इसेवा चलाउँदै थिएँ। अनि इसेवामा यसो हेरेको लोड मनी थियो होइन, अनि एकैचोटि ब्याङ्कदेखि लोड गर्नु मिल्दो रहेछ, लाइक त्यो इसेवा र त्यो ऊ नभई त्यस्तो थियो क्या, लिङ्क चाहिँ छैन मेरो इसेवा र यता मोबाइल ब्याङ्किङ लिङ्क चाहिँ छैन। अनि तर पनि त्यस्तो गर्नु मिल्दो रहेछ, लोड मनी त्यस्तो समथिङ के के थियो नि त होइन। अनि मैले लोड गरेँ होइन। अनि फेरि मेरो नम्बर हालेँ, अनि मेरो लाइक त्यो पिनकोड समथिङ त्यो हुन्छ नि, त्यस्तो हालेँ होइन। अनि त्यो हालेँ, अनि मैले लोड गरेँ, 4000 लोड गरेँ इसेवामा होइन। अनि उता मेरो मोबाइल ब्याङ्किङदेखि काट्यो, अनि फेरि मेरो इसेवामा आएको छैन। म त कस्तो टेन्सन भयो नि साथीहरू, कल आयो एकछिन ल। कहाँ थिएँ अब त्यो मेरो 4000 पैसा उता मेरो मोबाइलदेखि काटेको, लाइक ब्याङ्क अकाउन्टदेखि काटेको म्यासेज आयो, अनि फेरि ई सेवा खोल्छु, छैन, 2 रुपियाँको 2 रुपियाँ नै छ अहिलेसम्म, होइन। अब भोलिसम्म पर्खिन्छु, लाइक अब भोलि भनौँ न, अब भोलिसम्म पर्खिन्छु। अब म त कस्तो रुनु मन लागिरहेको छ साथीहरू। भोलिसम्म पर्खिन्छु, अनि अब केही भएन भने ब्याङ्कमा बुझ्छु। अनि ई सेवा उता कसरी बुझ्नु, त्यहाँ म अब यताउता सोधेर, अब के कसो सोधेर अब त्यो वापस ल्याउन सकिन्छ कि सकिँदैन, केही उ नै छैन, होइन। अनि आज त 1 गते साथीहरू, अब के बोल्नु बोल्नु हुँदैछ। आज त 1 गते होइन, अनि अब 1 गते भन्दा भन्दै भन्दा भन्दै कति छिटो टाइमहरू नि बितेको है। अब त्यो बेसी कुरा नगरौँ होला है। अनि 7 गते चाहिँ हाम्रो इलाममा अधिवेशन छ। अनि अब 7 गते म जानु पनि सक्छु, जानु पनि सक्दिनँ है। अनि मैले अस्ति अगाडिको भिडियोमा नि भनेको थिएँ, लाइक सुमी र म चाहिँ दार्जिलिङ जान्छौँ, हामी दार्जिलिङ जाने काम छ भनेर भने त्यहाँ सुमी चाहिँ जान्छ जान्छ, अब मेरो चाहिँ क्यान्सल भयो, अब नेक्स्ट टाइम जान्छु है। अनि अब बेसी कुरा नगरौँ होला। अनि आजको भिडियो चाहिँ के कस्तो भयो मलाई केही नै थाहा छैन, होइन। मैले बेसी केही लाइक सुमी गएदेखि मैले केही भिडियोहरू पनि गरेको छुइनँ, अलिकति एक दुईवटा गरेँ होला, त्यति नै, होइन। अनि अब यो भिडियो चाहिँ यति नै थियो। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि म के भन्न चाहन्छु भने, गाइज, म के भएको आज, के भएको, के भएको? अनि त्यही हो साथीहरू, अहिलेसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद है। अनि as always, keep loving, keep supporting. अरू बेला चाहिँ म as always do like, comment, share and subscribe भनेर भन्थेँ, तर म त्यो भन्दिनँ। लाइक, कमेन्ट, सेयर चाहिँ गरिदिनुहोस्। अब सब्सक्राइब चाहिँ अब जबरजस्ती मैले गर्नु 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 भनेर नि हुँदैन, होइन। अब तपाईँहरू यो भिडियो अन्तिमसम्म हेरिरहनु भएको छ र हजुरहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने र यो भिडियो मन पर्यो भने चाहिँ प्लिज do subscribe नि भन्छु है। अनि तपाईँहरू लाइक गर्नु चाहिँ बिर्सिनुहुन्छ, लाइक चाहिँ गर्नुपर्ने हस्, लाइक चाहिँ गर्नुपर्छ हस्। अगाडि यो भिडियो हेर्नुभन्दा अगाडि चाहिँ प्लिज लाइक गर्नु होला भनेर चाहिँ यो म अगाडि राखिदिन्छु क्या। त्यही साथीहरू, भोलि म नयाँ भिडियोको साथ उपस्थित नै हुनेछु। त्यतिन्जेलसम्म आफ्नो ख्याल राख्नुहोला, मस्त बस्नुहोला, व्यस्त बस्नुहोला। Bye bye guys.